भन्तेज्यू, सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2083 साल श्रावणको 5 गते, मंगलबारको दिन नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम परियत्ति तह 9 को पालि पाठ मञ्जरीको आजको हाम्रो यो कक्षा 10औं कक्षा हो। त यो 10औं कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूमा मंगल मैत्री कामना छ। अब हाम्रो आजको 10औं कक्षामा हामी पाठ चाहिँ नि पञ्चदशमो पाठ हो, 15औं पाठमा हामी पुगिसकेका छौँ। पञ्चदशमो पाठ हो, यो पनि गाथाहरूको नै पाठ भएको छ, गाथाहरू नै हो। त सब्बे तसन्ति दण्डस्स सब्बे भायन्ति मच्चुनो अत्तानं उपमं कत्वा न हनेय्य न घातये भन्ने यो यी धम्मपदका गाथाहरू हुन् क्यारे। धम्मपदका गाथाहरूको अर्थ पनि अब तपाईंहरूको किताबमै छन्। सब्बे तसन्ति दण्डस्स, सबै, सब्बे भनेको सबै सत्त्व प्राणीहरू, दण्डस्स काय दण्ड देखेर है, दण्डहरू देखेर तसन्ति डराउँछन् वा तर्सिन्छन्। अब यहाँ डराउँछ भनेर एकवचनमा दिइरहेको छ, यो बहुवचनमा हुनुपर्छ। डराउँछन् अथवा तर्सिन्छन्। सब्बे भायन्ति मच्चुनो, सबै सत्त्व प्राणीहरू मच्चुनो मरणदेखि भायन्ति डराउँछन्। अत्तानं उपमं कत्वा आफैलाई उदाहरण गरेर अरे, अत्तानं उपमं कत्वा, अत्तानं आफैलाई उपमं उपमा कत्वा गरेर, न हनेय्य हिंसा नगर्नु अथवा हिंसा गर्नु हुँदैन, न घातये मार्नु हुँदैन भनेको। सब्बे तसन्ति दण्डस्स है, सबै सत्त्व प्राणीहरू दण्ड देखेर डराउँछन्। सब्बे भायन्ति मच्चुनो, त्यसरी नै सबै सत्त्व प्राणीहरू मृत्युदेखि डराउँछन्। अत्तानं आफूलाई उपमं उपमा कत्वा गरेर न हनेय्य नपिट नहान न घातये भनेको, त्यसपछि न घातये, हानि हिंसा हत्या नगर भनेर भनेको भयो है। पहिलो गाथा। मधुवा मञ्ञति बालो याव पापं न पच्चति, यदा च पच्चति पापं अथ बालो दुक्खं निगच्छति।
रेडीमा गधा तिन।
है, मधुवा मञ्ञति बालो याव पापं न पच्चति, यदा च पच्चति पापं अथ बालो दुक्खं निगच्छति। अनि यसको अर्थ है, 2 नम्बरको अर्थ, याव जबसम्म पापं पापको न पच्चति विपाक फल परिपक्व हुँदैन त्यस बेलासम्म अरे है, न पच्चति पापको, जबसम्म पापको विपाक फल परिपक्व हुँदैन तबसम्म बालो मूर्खले मधु इव मञ्ञति, आफूले गरेको पाप कर्मलाई मह जस्तो ठान्छ अरे है, मह जस्तो ठान्छ। अब ठानेर भनेर यहाँ दिइरहेको छ। हामीले अब ठान्छ, मञ्ञति, मञ्चति छ, यो पनि टाइपिङ मिस्टेक हुन्छ, तपाईंहरूको किताबमा छ कि छैन है। मञ्ञति भनेको ठान्छ है, मधु जस्तै ठान्छ, मह जस्तै ठान्छ। कसले? पाप गरेको व्यक्तिले, मूर्ख व्यक्तिले। केलाई त?
जबसम्म आफूले गरेको पापको फल विपाक चाहिँ नि परिपक्व हुँदैन, तबसम्म मूर्खले त्यो आफूले गरेको पाप कर्मलाई मह जस्तो ठान्छ अरे। यदा च, यदा च, व छैन, यदा च जब, जब है, जब पापं पापको पच्चति विपाक फल परिपक्व हुन्छ अरे, जब पापको विपाक फल परिपक्व हुन्छ, अथ त्यस बेलामा तब बालो मूर्खले दुःखं दुःख निगच्छति भोग गर्नुपर्छ, दुःखमा परिणत हुन्छ, दुःख पाउँछ भनेर भनेको। फेरि एकचोटि गाथामा हेरौँ हामी। मधुवा मन्यते बालो याव पापं न पच्चति है, जबसम्म पाप परिपक्व हुँदैन है, जबसम्म पापको फल परिपक्व हुँदैन, तबसम्म मधुवा मन्यते बालो, मूर्खले मधुवा मह जस्तै मन्यते ठान्दछ है, मन्यते ठान्दछ। यदा च पच्चति पापं, जब चाहिँ नि पाप परिपक्व हुन्छ, अथ बालो दुःखं निगच्छति, तब मूर्ख दुःखमा जान्छ, यानि दुःख उसले भोग्नुपर्ने हुन्छ भनेर भनेको भयो है त्यो। 3 नम्बर, अत्तानमेव पठमं पतिरूपे निवेशये अथन्यमनुशासेय्य न किलिस्सेय्य पण्डितो, न किलिस्सेय्य पण्डितो। 3 नम्बर, पठमं पहिले, पठमं पहिले, अत्तानं एव आफूलाई नि, पहिला आफूलाई नै भनेको हो। पतिरूपे उचित स्थानमा, उचित स्थानमा निवेशये राख्ने गर है, पहिला आफूलाई नै उचित ठाउँमा राख्ने गर, यानि पहिला आफूले नि गुणधर्महरू बढाऊ भनेको। अथ त्यसपछि अन्यं अरूलाई अनुशासेय्य अनुशासना गर। पण्डितो पण्डित, यस्तो गर्ने पण्डित न किलेसेय्य, क्लिष्ट हुँदैन, फोहोर हुँदैन है। अब यसको अर्थ हामी पालि गाथामा हेरौँ। अत्तानमेव पठमं पतिरूपे निवेशये। अत्तानं पठमं पहिला, अत्तानं एव आफूलाई नै, पतिरूपे यानि योग्य ठाउँमा पुर्‍याऊ, निवेशेय्य बस, योग्य ठाउँमा बस, पुर्‍याएर बस, यानि आफूमा नि पहिला गुणधर्महरू वृद्धि गरेर निवास गर, बस। अथ त्यसपछि अन्यं अरूलाई अनुशासेय्य अनुशासन गर, उपदेश देऊ। न किलेसेय्य पण्डितो, पण्डितहरू, पण्डितो पण्डित, त्यसबाट चाहिँ नि यदि त्यसो गर्यो भने चाहिँ पण्डित चाहिँ कहिले पनि फोहोर हुँदैन, क्लिष्ट हुँदैन भनेर भनेको। ओके, 4 नम्बर, सुकराणि असाधूनि अत्तनो अहितानि च, यं वै हितं च साधुं च तं वै परमदुक्करं। है, अब यसको 4 नम्बरको अर्थ, असाधूनि नराम्रो काम है, असाधूनि नराम्रो काम, अत्तनो आफूलाई, अहितानि च अहित हुने काम पनि, सुकराणि गर्न सजिलो छ।
यानि आफूलाई नराम्रो काम र अहित हुने काम पनि गर्न सजिलो छ। नराम्रो काम, त्यसै गरी आफूलाई अहित हुने काम पनि गर्न सजिलो छ भनेको। एउटा नराम्रो काम, असाधुनि भनेको आफूलाई, सरी, असाधुनि भनेको नराम्रो काम, त्यसै गरी अत्तनो आफूलाई अहित हुने काम, अहितानि च अहित हुने काम पनि सुकरानि सजिलो छ, गर्न सजिलो छ। यं जुन, वे निश्चय पनि, हितं च हित हुने पनि, साधुं च राम्रो हुने पनि, तं त्यो काम, वे निश्चय पनि, परम दुक्करं एकदम गाह्रो हुन सक्छ, एकदम गाह्रो हुन्छ अरे। अनि नराम्रो काम गर्न सजिलो छ, राम्रो काम गर्न गाह्रो छ भनेको। सुकरानि असाधूनि अत्तनो अहितानि च है। असाधूनि नराम्रो काम, अत्तनो आफूलाई, अहितानि च अहित हुने कामहरू भए सुकरानि गर्न सजिलो छ अरे है। यं वे हितं च साधुं च तं वे परम दुक्करं। यं जुन, वे निश्चय नै हित र राम्रो हुन्छ, त्यो भने निश्चय नै परम दुष्कर हुन्छ, साह्रै गाह्रो हुन्छ, असाध्यै गाह्रो हुन्छ भनेर भनेको। 5 नम्बर। न तेन पण्डितो होति यावता बहुभाषति। खेमी अवेरी अभयो पण्डितोति पवुच्चति। 5 नम्बरको हेरौँ। याचता जबसम्म, याचता हो कि यावता हुनुपर्छ होला सायद यो। यावता है, त्यो नेपाली अर्थ दिनेमा चाहिँ नि, पालीमा चाहिँ नि याचता भनेर छ, त्यो यावता हुनुपर्छ। यहाँ यावता जबसम्म, बहुभाषति धेरै कुरा गर्ने हुन्छ, तेन त्यस बेलासम्म, पण्डितो न होति पण्डित हुने छैन अरे। जबसम्म धेरै कुरा गर्ने हुन्छ तबसम्म ऊ चाहिँ नि पण्डित भनेर भनिँदैन, उसलाई पण्डित भनेर भनिँदैन अरे। खेमी सहने व्यक्ति, अवेरी वैरभाव नहुने व्यक्ति, अभयो अरूलाई भय पनि नदिने व्यक्ति, पण्डितो इति पण्डित भनेर पवुच्चति भनिन्छ है। खेमी भनेको सहने व्यक्ति, अवेरी भनेको वैर नराख्ने व्यक्ति, अभयो भनेको अरूलाई भय पनि नदिने, अरूलाई डर पनि उत्पन्न गराउन नदिने, त्यस्ता पण्डित, त्यस्ताहरूलाई चाहिँ नि पण्डित भनेर भनिन्छ अरे। अब यो पालि गाथामै पनि हेरौँ हामी। जहिले पनि तपाईँहरू पनि यो पालीको यो गाथाहरू चाहिँ नि पढ्नु हुँदाखेरि जहिले पनि यसरी नै है, एकचोटि गाथा पढ्ने, आफूले बुझ्छ कि बुझ्दैन भनेर एकचोटि सर्र पढ्ने, त्यसपछि अर्थलाई पढ्ने, अर्थ राम्ररी पढिसक्नु भइसकेपछि फेरि एकचोटि पाली गाथामा आएर त्यो अर्थलाई पालि गाथामा हेरेर नै, पालीमा नै त्यो अर्थ चाहिँ नि खोज्ने, त्यो अर्थ चाहिँ नि आफ्नै भाषामा पालीमा भएको यो गाथामा चाहिँ नि आफ्नै भाषामा राख्न चाहिँ नि प्रयास गर्ने। त्यसो गर्नुभयो भने यो अर्थ चाहिँ कण्ठ गरिराख्नु पर्ने आवश्यकता रहँदैन है। न तेन पण्डितो होति यावता बहुभाषति। यावता है, जबसम्म धेरै बोल्छ नि, जबसम्म धेरै बोल्छ, तेन तबसम्म, न पण्डितो होति, पण्डित भनेर पण्डित हुँदैन। जबसम्म चाहिँ धेरै बोल्छ नि, अनि के भन्छ, धेरै बोल्ने व्यक्तिलाई कुरौटे हुन्छ नि, जबसम्म कुरौटे हुन्छ तबसम्म चाहिँ नि पण्डित भनेर भनिँदैन अरे। खेमी यानि सहन सक्ने, अवेरी वैर भाव नराख्ने, अभयो डर नदिने, अरूलाई डर नदिने हो, यस्ता व्यक्तिहरू पण्डितोति, पण्डित भनेर पवुच्चति कहलाइन्छ, भनिन्छ भनेर भनेको है। ओके, 6 नम्बरमा न वाक्करणमत्तेन वण्णपोक्खरताय वा साधुरूपो नरो होति इस्सुकी मच्छरी सठो है। अब यो पढ्दाखेरि तपाईँहरूले कतिको बुझ्नुभयो, होइन? थोरै थोरै मात्र बुझ्नुभयो कि राम्ररी नै बुझ्नुभयो कि होइन, त्यो आफ्नो बुझाइमा नै रहन्छ। अनि 6 को अब यो गाथाको अर्थ हेर्दाखेरि अनि राम्ररी बुझिन्छ है। अझै पनि राम्ररी बुझिन्छ तपाईँहरू आफैले फेरि एकचोटि गाथामा गएर हेर्नु हुँदाखेरि है। अब गाथामा हेरौँ। इस्सुकी ईर्ष्यालु, मच्छरी कन्जुस, सठो धूर्त अथवा छल गर्ने, नरो मानिसको वाक्करणमत्तेन राम्रो बोली हुँदैमा, वण्णपोक्खरता वा रूप लावण्य राम्रो भए तापनि साधुरूपा नरो न होति, असल मानिस हुन सक्दैन है। के के नहुँदा, के के मात्र हुँदाखेरि र असल मानिस हुन सक्दैन त भने ईर्ष्यालु है, इस्सुकी ईर्ष्यालु, मच्छरी कन्जुस, सठो छल गर्ने व्यक्ति, नरो भनेको मानिस भइहाल्यो। वाक्करणमत्तेन राम्रो बोली हुँदैमा, वण्णपोक्खरता रूप लावण्यता राम्रो भए तापनि है, यानि यी पाँचवटा गुणधर्महरू भए तापनि उसलाई चाहिँ नि असल मानिस भनेर चाहिँ भन्न सकिँदैन भनेर भनेको। अब गाथामा चाहिँ त्यो कसरी दिइरहेको छ फेरि एकचोटि हेरौँ। न वाक्करणमत्तेन वण्णपोक्खरताय वा साधुरूपो नरो होति इस्सुकी मच्छरी सठो। अब यसमा चाहिँ नि हैन, न होति है, न एउटा अगाडि छ, होति एउटा कहाँ बिचमा छ हैन, यो दुईटा चाहिँ नि लास्टमा मात्र आउँछ। अनि यो नरो भन्ने पनि त्यसको अगाडि ठ्याक्क आउँछ। किन नत्र यो नरो भन्ने अगाडि नै राखे पनि हुन्छ। यो हामीलाई अर्थ दिइरहेकोमा जसरी छ त्यसरी नै राख्नुपर्छ भन्ने छैन। म तपाईँहरूलाई मेरो तरिकाले म अर्थ यसमा दिन्छु, हेर्नु है। अघिको जुन त्यो अर्थ हामीले पढ्यौँ त्यसरी नै हामीले अर्थ लेख्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले अर्थ लेख्नु मिल्छ। नरो व्यक्ति, जो व्यक्ति हैन, जो व्यक्ति, अब अगाडिबाट लेखे पनि हुन्छ, वाक्करणमत्तेन है, राम्रो बोली हुँदैमा मात्र हैन, वण्णपोक्खरताय वा हैन, अथवा रूप सम्पन्न भएमा मात्र हैन, रूप सम्पन्न मात्र भएमा, साधुरूपो, साधुरूपोको के अर्थ आएको थियो? यो साधुरूपो पनि हामी लास्टमा राख्छौँ। असल व्यक्ति भन्ने भएको भयो, असल यो साधुरूपो। इस्सुकी है, इस्सुकी भनेको के हो त? ईर्ष्यालु स्वभाव है, ईर्ष्यालु। मच्छरी धेरै कन्जुसी, सठो छलकपट गर्ने हैन। जो व्यक्ति हैन, जो व्यक्ति वचनमा मात्र यानि बोली मात्र राम्रो भएर, त्यसै गरी रूप मात्र राम्रो भएर, त्यसै गरी ईर्ष्यालु स्वभावको छ, त्यसै गरी धेरै मच्छरी भनेको धेरै कन्जुस छ, सठो भनेको छलकपट गर्ने छ भने त्यस्ता व्यक्तिहरू साधुरूपो न होति है, असल व्यक्ति भनेर भन्न सकिँदैन। यिनीहरू मात्र हुँदैमा, यी गुणधर्महरू मात्र हुँदैमा हैन, राम्रो भएमा, रूप लावण्य भए तापनि, वाकर्ण राम्रो भए तापनि, यदि त्यो व्यक्ति चाहिँ नि ईर्ष्यालु छ, अनि त्यसै गरी कन्जुसी छ र छलकपट गर्छ भने साधु रूपो नरो न होति, त्यस्ता व्यक्तिहरू असल व्यक्तिहरू हुन् भनेर भन्न सकिँदैन, असल व्यक्तिहरू हुँदैन भनेर नै भनेको हो है। अब 7 नम्बरमा, पापोपि पस्सति भद्रं याव पापं न पच्चति। यदा च पच्चति पापं अथ पापो पापानि पस्सति। यो पनि अघि अगाडि गएको गाथा जस्तै नै हो है। अगाडि गएको गाथा के हो त भने, मधुवा मन्यते बालो याव पापं न पच्चति, यदा च पच्चति पापं अथ बालो दुःखं निगच्छति भने जस्तै नै यो गाथा पनि त्यस्तै छ। पापोपि पस्सति भद्रं याव पापं न पच्चति, यदा च पच्चति पापं अथ पापो पापानि पस्सति भने त्यस्तै त्यस्तै नै गाथा हो। अर्थ हेरौँ हामी है। याव जबसम्म, याव जबसम्म, पापं पापको, न पच्चति विपाक फल परिपक्व हुँदैन, नभएसम्म है, हुँदैन। जबसम्म पापको विपाक फल परिपक्व हुँदैन, पापोपि पापलाई पनि भद्रं असल भनी पस्सति देख्छ। पापलाई पनि राम्रो भनेर देख्दछ अरे है। यदा च जबसम्म पापं पापको पच्चति विपाक फल परिपक्व हुन्छ, तब जब पापको फल परिपक्व हुन्छ, तब पापो पाप गर्नेले पापानि पाप पस्सति देख्छ है। जब चाहिँ नि पाप गर्ने, पापो भनेको पाप गर्ने व्यक्तिले पापानि पापहरूको, पापहरू है, पापहरूलाई पस्सति देख्छ। अब यहाँनिर चाहिँ कस्तो छ त भने, पापोपि पस्सति भद्रं याव पापं न पच्चति। पापोपि पस्सति भद्रं, पापलाई पनि देख्छ राम्रो तरिकाले है, पापलाई पनि देख्छ राम्रो तरिकाले। याव पापं न पच्चति, जबसम्म चाहिँ नि पापको, जबसम्म पाप चाहिँ नि परिपक्व हुँदैन है, जबसम्म पाप परिपक्व हुँदैन, तबसम्म पापलाई पनि राम्रो भनेर देख्छ अरे। यदा च पच्चति पापं, जब पाप चाहिँ परिपक्व भएर पापको विपाक चाहिँ परिपक्व हुन्छ, तब अथ पापो पापानि पस्सति, अब तब पापी व्यक्तिले पापलाई देख्छ है। जबसम्म चाहिँ पापको फल दिँदैन, तबसम्म आहा, राम्रो छ भनेर सोच्छ पाप नै। तब जब चाहिँ नि पापको फल दिन समय आउँछ, तब चाहिँ नि पाप, ओ, मैले चाहिँ पाप नै गरेछु भनेर देख्दछ भनेर भनेको। ओके, 8 नम्बरको लास्टको, न चाहु न च भविष्यति न चेतरहि विज्जति। एकन्तं निन्दितो पोसो एकन्तं वा पसंसितो। यसको अर्थ, एकन्तं निश्चय रूपले, एकन्तं निश्चय रूपले, निन्दितो पोसो, निन्दित व्यक्ति अथवा निन्दित व्यक्ति है, निन्दित व्यक्ति, एकन्तं निश्चित रूपले, पसंसितो वा प्रशंसित व्यक्ति, पसंसितो वा प्रशंसित व्यक्ति, न अहु पहिले पनि थिएन, न च अहु पहिले पनि थिएन, न च भविष्यति भविष्यमा पनि हुने छैन। एतर्हि च अहिले पनि न विज्जति छैन। के भनेको त यहाँ भने निश्चित रूपले है, निश्चित रूपले निन्दित व्यक्ति अथवा निश्चित रूपले प्रशंसित व्यक्ति पहिले पनि थिएन, भविष्यमा पनि हुने छैन, अहिले पनि छैन है। यानि अब यहाँ गाथामा हेरौँ। न चाहो न च भविष्यति न चेतरहि विज्जति। न चाहो थिएन, न भविष्यति हुने छैन, न चेतरहि अहिले पनि छैन, विज्जति देख्दैन अरे है। भूत भविष्य र वर्तमानमा कुनै पनि अवस्थामा देखिँदैन अरे। के देखिँदैन त? एकन्तं निन्दितो पोसो, एकान्त रूपमा, निश्चित रूपमा निन्दित व्यक्ति वा अथवा एकन्तं प्रशंसितो, एकान्त रूपमा अथवा निश्चित रूपमा प्रशंसा गर्ने प्रशंसित व्यक्ति चाहिँ नि देखिँदैन भनेर भनेको। है, अब यो यसैमा भएको क्वेसन एन्सर हो, सरी, यसैमा भएको नै अर्थ हो, त्यसैलाई मैले वाचन मात्र गरेको भएँ। अनि तपाईहरुलाई यो पढ्ने तरिका चाहिँ नि मैले तपाईहरुलाई बुझाइदिएको भएँ है। अब जहिले पनि एकचोटि पालि गाथा पढ्नुस्, त्यसपछि अर्थ पढ्नुस्, त्यसपछि त्यही अर्थलाई नै हामीले गाथा मात्र हेरेर त्यही अर्थलाई चाहिँ नि आफ्नै भाषामा चाहिँ अर्थ लेख्न चाहिँ कोसिस गर्नुस्, अर्थ पढ्न चाहिँ कोसिस गर्नुस्। त्यस प्रकारले चाहिँ नि यो गाथाहरूको अर्थहरू चाहिँ नि बुझ्न सजिलो हुन्छ। तपाईहरुले पछि गाथा मात्र हेर्दाखेरि पनि ए आफैले बनाइसकेको अर्थ भयो भने पढ्न चाहिँ, कण्ठ गर्न चाहिँ, याद गर्न चाहिँ सजिलो हुन्छ। ओके, अब यसमा परिचय पुच्छा छ। 1 नम्बरमा के हो त यो 1 नम्बरको परिचय पुच्छा, यसको अर्थ के हो त भने, कं उपमं कत्वा पाणो न हन्तव्यो, कसलाई उपमा गरेर प्राणीलाई हानि गर्न हुँदैन। कसलाई उपमा गरेर प्राणीहरूलाई हानि गर्न हुँदैन। अन्यं अनुशासेन्तो पठमो कीदृशो भवितव्यो, यो 2 नम्बरको। अरूलाई अनुशासन गर्ने व्यक्ति पहिला कस्तो हुनुपर्छ? अरूलाई अनुशासन गर्ने व्यक्ति पहिला कस्तो हुनुपर्छ? 3 नम्बर, को पण्डितोति पवुच्चति, कसलाई पण्डित भनेर भनिन्छ? को पण्डितोति पवुच्चति, कसलाई पण्डित भनेर भनिन्छ? किं सूकरं किं परमदुक्करं वा। किं सुकरं है, सुकरं होइन, सुकरं भयो भने र सुकरं भयो भने दुईटाको अर्थ नै फरक हुन्छ है। सुकरं भन्यो भने सजिलो, सुकरं भन्यो भने के भन्छ, सुँगुर है। त्यसैले पढ्दाखेरि, यो पालि पढ्दाखेरि मैले जस्तो भर्खर गरेको जस्तो गल्ती चाहिँ नगर्नु है। ह्रस्वलाई ह्रस्व नै उच्चारण गरौँ, दीर्घलाई दीर्घ नै उच्चारण गरौँ। अब यहाँ सुकरं भन्यो भने सजिलो, सुकरं भन्यो भने सुँगुर हुन जान्छ। त्यसैले किं सुकरं, के सजिलो छ, किं परमदुक्करं, के धेरै गाह्रो छ है। 5 नम्बर, एकन्तं निन्दितो पशंसितो वा पोसो दिट्ठपुब्बो नो वा। यहाँ चाहिँ तपाईहरुलाई नै क्वेसन सोधिरहेको छ। एकान्त रूपमा अथवा निश्चय रूपमा निन्दित व्यक्ति अथवा निश्चित रूपमा प्रशंसित व्यक्ति देख्नु भएको छ पहिला? तपाईले के पहिला देख्नु भएको छ? नो वा, अथवा देख्नु भएको छैन। त्यस्ता व्यक्तिहरू पहिला देख्नु भएको छ वा छैन? प्रशंसा मात्र गर्नुपर्ने व्यक्ति र निन्दा मात्र गर्नुपर्ने व्यक्ति पहिला के तपाईहरुले देख्नु भएको छ कि छैन भनेर सोधेको हो है। 6 नम्बरमा, पच्चेकं सरलवाक्यानि कातब्बानि, हरेकको चाहिँ नि सरल वाक्य बनाउनुहोस् भनेको। तसन्ति, तसन्ति तर्सिन्छन्। मच्चुनो मृत्यु अथवा मरण। मञ्ञति सोच्छ, मञ्ञति सोच्छ। सुकराणि सजिला, सजिलो कामहरू भनेको, सुकराणि सजिलो कामहरू। दुक्करं गाह्रो काम, दुष्कर। अवेरी वैर नगर्ने व्यक्ति, अवेरी वैर नगर्ने। इस्सुकी ईर्ष्या नगर्ने व्यक्ति। विज्जति देखिन्छ, विज्जति देखिन्छ अथवा देखा पर्दछ। वेवचनानि भनेको पर्यायवाची शब्दहरू भयो। बालोलाई भन्ने अर्को शब्द दुम्मेधो पनि भन्छ, अविञ्ञो पनि भन्छ, दुप्पञ्ञो पनि भन्छ। पापं भनेको पाप, पापलाई भन्ने अरू शब्दहरू किब्बिसं, अघं, अकुसलं, आगु। है। दुःखं, दुःखलाई भन्ने अरू शब्दहरू कसिरं, अघं, निघो, किच्छं, दुःखलाई भन्ने शब्द। वेरी, वैर। कोधनो, रोसनो, कोपि। एतरहि भनेको अहिले भनेको भयो। अहिले भन्नलाई अर्को शब्दहरू इदानि, अधुना, यिनीहरू पनि अहिले भन्नको लागि भन्ने शब्दहरू भयो है। ञातब्बं थाहा पाइराख्नु पर्ने कुरा। सब्बमेतं पाठं वाचुग्गतं करोतु। यी सबै पाठहरू कण्ठस्थ गर्नु। यी सबै पाठहरू कण्ठस्थ गर्नु। ओके, त्यसपछि अब हामी सोलसमो पाठो, 16औँ पाठमा जान्छौँ। अनन्त गुणाहि बुद्धा, अनन्त गुणले भरिएको बुद्ध। सुचिपासा भनेको सियोको प्वाल, ननु भनेको होइन र, अस्सोसि भनेको सुन्यो, आरब्ध भनेको सुरु गरेको, तिम्बरु भनेको तिम्बरु रुख, चेतियगिरि चैत्यको पर्वत, अनिट्ठित नसकेको, साली एक प्रकारको चामल। यिनीहरू चाहिँ नि नयाँ शब्दहरू, यसमा पाउने नयाँ शब्दहरू हुन् भने अब पढौँ ल कसैले, अनुराधपुरेबाट दुई लाइनको छेड छ, पढ्नुहोस् त।
भन्ते, म पढौँ, वन्दना भन्ते।
हुन्छ, हुन्छ, हुन्छ।
अनुराधपुरे कालबुद्धरक्षित थेरो नाम एको अर्हा अहोसि। सो एकस्मिं उपोसथ दिवसे चेतियगिरिं कत्वा कालतिम्बरु रुक्खमूले निसिन्नो। कालकाराम सुत्तेन धम्मं देसयितुं आरभि। यति मात्रै भन्ते। तलको पनि पढौँ।
भयो है।
यति मात्रै हो।
यति पुग्छ है, अहिलेलाई यति नै पढौँ है।
हस्, हस्।
ओके। अनुराधपुरे कालबुद्धरक्षित थेरो नाम एको अर्हा अहोसि। लेख्नुहोस् है।
अब यसको त अर्थ छैन है किताबमा, अब लेख्नुहोस् तपाईँहरूले। अनुराधापुरमा कालबुद्धरक्षित स्थविर नाम गरेको, कालबुद्धरक्षित स्थविर नाम गरेको एकजना अरहन्त हुनुहुन्थ्यो। एकजना अरहन्त हुनुहुन्थ्यो। सो एकस्मिन् उपोसथ दिवसे चेतियगिरिं गन्त्वा कालतिम्बरुरुक्खमूले निसिन्नो कालकारामसुत्तेन धम्मं देसेतुं आरभि। उहाँ एक दिन, सरी, उहाँ एकस्मिन् उपोसथ दिवसे, एक उपोसथ दिनमा अथवा एउटा उपोसथ दिनमा, उहाँ एउटा उपोसथ दिनमा, महिनामा उपोसथ दिन दुईटा आउँछ, एउटा पूर्णिमामा, अर्को औँसीमा। यो दुईटा मध्ये कुनै एक उपोसथ दिनमा भनेको भयो। चेतियगिरिं गन्त्वा, चैत्य गृहमा गएर, चेतियगिरिं गन्त्वा चैत्य गृहमा गएर, कालतिम्बरुरुक्खमूले निसिन्नो। काल, अब यो चाहिँ त्यसरी नै लेख्नुहोस् यो, होइन? काल भनेको कालो, कालो तिम्बर रुख मुनि, कालो तिम्बर रुख मुनि बस्दै, बस्दै, निसिन्नोको अर्थ बस्दै, कालकाराम सुत्तेन, कालकाराम सूत्रले, अथवा कालकाराम सूत्रद्वारा धर्म देशना गर्न सुरु गर्नुभयो। धर्म देशना गर्न सुरु गर्नुभयो। धर्म देशना गर्न सुरु गर्नुभयो। ओके, ल अब पढ्नु अर्को।
म पढौँ भन्तेज्यू?
हुन्छ।
दोस्रो छेद, होइन? तदा सद्धातिस्सो नाम राजा तस्मिं उपोसथ दिवसे अट्ठसीलं समादियित्वा चेतियगिरिमहि राजलेने अट्ठासि। स राजा थेरो धम्मं देसेतीति सुत्वा पठमगाथाय अनितिट्ठाय एवं तत्थ आगत्वा
आगन्त्वा।
आगन्त्वा ठित्तकोव सब्बतिं धम्मं सुत्वा धम्मदेशनावसाने साधुकारमदासि।
ओके, ल, धन्यवाद। तदा सद्धातिस्सो नाम राजा तस्मिन् उपोसथ दिवसे अट्ठङ्गसीलं समादियित्वा चेतियगिरिंहि राजलेने अट्ठासि। तब सद्धातिस्स नाम गरेको राजा, तब सद्धातिस्स नाम गरेको राजा, तब सद्धातिस्स नाम गरेको राजा तस्मिन् उपोसथ दिवसे, त्यो उपोसथ दिनमा, त्यो उपोसथ दिनमा अट्ठङ्ग सीलं समादयित्वा, अष्टशील समादन भएर अथवा अष्टशील लिएर। चैत्यगिरिम्हि राजलेने अट्ठासि, चैत्य गृहको राजा, के भन्छ, राज्य बाटोमा बसिरहेको भयो, बसिरहेको थियो। राज्य बाटोमा बसिरहेको थियो। स राजा थेरो धम्मं देसेति इति श्रुत्वा पठमगाथाय अनिट्ठिताय एव तत्थ अगन्त्वा ठितकोव सब्बत्तिं धम्मं श्रुत्वा धम्मदेशनावसाने साधुकारमदासि। यहाँ तपाईंहरूकोमा पनि सब्बत्तिं भनेरै छ कि अरू केही छ?
सब्बत्तिं नै छ भन्ते।
सब्बत्तिं नै छ।
ओके, त्यसो भए हेर्छु म है।
ठितकोव
स राजा, त्यो राजा। थेरो धम्मं देसेति इति, स्थविरले धर्मदेशना गरिरहनु भएको छ भनेर। धर्मदेशना गरिरहनु भएको छ भनेर। त्यो राजा स्थविरले धर्मदेशना गरिरहनु भएको छ भनेर श्रुत्वा सुनेर, भन्ने सुनेर भनेर लेख्नुभयो भने हुन्छ है। पठमगाथाय अनिट्ठिता एव, पहिलो गाथा अनिट्ठिता एव, नसकेसम्म नै, पहिलो गाथा नसकेसम्म नै। त्यहाँ नगइकन, त्यहाँ नगएर, त्यहाँ नगइकन भने नि हुन्छ। त्यहाँ नगइकन उठेर नै सब्बत्तिं धम्मं श्रुत्वा। सबै धर्म सुनेर। सबै धर्म सुनेर, अब यहाँ सब्बत्तिं भनेको छ, होइन, अब सबै प्रकारको भन्ने अर्थमा पनि आउँछ। सबै धर्म सुनेर धम्मदेशनावसाने, धर्मदेशनाको अन्त्यमा, धर्मदेशनाको अन्त्यमा साधुकार दिनुभयो, साधुकार दियो। त्यो राजा धर्मदेशना त्यो राजा स्थविरले धर्मदेशना दिइरहनु भएको छ भनेर भन्ने सुनेर पहिलो गाथा नसकेसम्म त्यहीँ नै उभिएर, त्यहीँ नसकेसम्म त्यहाँ नगइकन उभिएर नै सबै धर्म सुनेर धर्म देशना सकिसकेपछि साधुकार दिनुभयो भनेको। अब त्यस अर्को परिच्छेद कसैले पढौँ? अर्को छेद।
त्यो म पढ्छु है।
हुन्छ।
अथ थेरो राजानं दित्वा
दिस्वा।
दिस्वा कदा
एकदा।
आगतो लेख्नु
कदा, सरी।
आगतोसि महाराजाति पुच्छी। धम्मदेशनाय आरब्धकाले एव भन्तेति सब्बरति ठितको वो धम्मं असोसीति ञत्वा दुक्कर ते महाराज कथन्ति थेरो आह नं इदं भन्ते दुक्करं यदि तुम्हे ततो बहुम्पि काल धम्मं देसेयाथ अहम्पि तथैव ठत्वा सुणेयामिति राजा कथेसि।
ओके, धन्यवाद। अब मलाई अघि यहाँ सब्बत्तिं भन्ने ठाउँमा अलिकति कन्फ्युज त कन्फ्युज भएकै थियो है। यहाँ अर्को छेदमा आउँदाखेरि चाहिँ नि यसको कन्फ्युज चाहिँ नि अब क्लियर भयो भन्नु पर्ला है। सब्बत्तिं हुँदाखेरि सब्बरत्तिं हुनुपर्ने र एउटा चाहिँ नि छुट्या रहेछ। त्यसैले मैले अघि पनि यहाँ चाहिँ नि अब सब्बत्तिं, सब्बत्तिं हुनै नहुनुपर्ने हो भनेर चाहिँ विचार गरिराखेको हो। सब्बरत्तिं पनि हुनसक्छ भनेर विचार गरेको। अब यहाँ तल नै सब्बरत्तिं भनेर आइसकेको कारण यो पनि सब्बरत्तिं नै हो भनेर चाहिँ नि म अब चाहिँ नि पक्का गरेर भन्छु है त। तपाईँहरूले पनि त्यो सब्बरत्तिं भनेर त्यहाँ मिलाउनुहोस् है। सब्बत्तिं होइन, सब्बरत्तिं। पुरा रात नै भनेको हो यहाँनिर है। सबै धर्म होइन, पुरा रात नै धर्मदेशना सुनेर भनेको। अब यहाँनिर चाहिँ नि तपाईँहरूले अर्थ चाहिँ कसरी मिलाउनु पर्यो भने, पहिलो गाथा नसकिँदा नै त्यहाँ आएर बसे, त्यहाँ आएर उभिएर नै पुरा रात नै धर्म सुनेर धर्मदेशनाको अवसानमा, अन्त्यमा साधुकार दिनुभयो भनेर चाहिँ नि यो एउटा मात्र मिलाउनु पर्ने हो है। भनेको मतलब उहाँ आउनुभएको चाहिँ नि पहिलो गाथा नसकिँदै नै आएको भयो। धर्मदेशना नसकेसम्मै त्यहीँ पुरा रात नै त्यहीँ उभिएर नै धर्मदेशना सुन्नुभएको रहेछ भन्ने बुझिन्छ है। त्यसपछि अब यहाँ आयो अर्को गाथा, अर्को छेदमा, अथ थेरो राजानं दिस्वा। त्यसपछि स्थविरले राजालाई देखेर, त्यसपछि स्थविरले राजालाई देखेर। कदा आगतोसि राजाति पुच्छी। महाराज, महाराज, कहिले आउनुभयो र, कहिले आउनुभयो भनेर सोध्नुभयो। यहाँ पनि असि भनेर छ है। यो असि भन्ने एउटा निपात पद हो, जुन कि प्रथमा विभक्तिमा उल्लेख हुने, प्रथमा विभक्तिको अर्थ दिने निपात पद हो भनेर बुझ्नु पर्यो।
र अनि यो चाहिँ नि अब असि भन्दाखेरि तपाईँ, तिमी, त्वं भन्नको सट्टामा प्रयोग भएको, त्वं भन्ने, हैन, तिमी भन्ने सट्टामा प्रयोग भएको निपात पद हो भनेर बुझ्ने। यो चाहिँ नि तिमी भन्ने अर्थमा आउँछ, तर तिमी भन्ने चाहिँ नि यसमा यो वाक्यमा चाहिँ नि लेखिँदैनौँ। तिमीको सट्टामा चाहिँ हामी मध्यम पुरुषमा चाहिँ नि अर्थ राख्छौँ यसमा। मध्यम पुरुषमा अर्थ राख्नको लागि यो असि भन्ने चाहिँ नि आएको भयो है। महाराज, तपाईँ, महाराज कहिले आउनुभयो र? अनि हामी अब यो तपाईँ भन्ने चिज चाहिँ ब्राकेटमा राख्ने हामी। तपाईँ कहिले आउनुभएको हो र भनेर सोध्नुभयो। धम्मदेशनाय आरब्धकाले एव भन्ते इति। भन्ते है, भन्ते भन्ने नै अर्थ पहिला हामी लेख्छौँ। भन्ते, धर्मदेशनाको सुरुवातमा नै, धर्मदेशनाको सुरुवातमा नै भनेर भन्नुभयो। त्यो चाहिँ ब्राकेटमा लेख्नुहोस्, भन्नुभयो भनेर। सब्बरत्तिं ठितकोव धम्मं अस्सोसीति ञत्वा, पुरा रात, पुरा रात नै अथवा पुरा रात उभिएर नै, पुरा रात उभिएर नै धर्म सुनेको, धर्म सुन्नुभएको थाहा पाएर पुरा रात उभिएर नै धर्म सुन्नुभएको भन्ने थाहा पाएर भन्ने नि हुन्छ। दुक्करं ते महाराज कतन्ति थेरो आह। महाराज, तपाईँलाई दुष्कर भयो अथवा महाराज, तपाईँले दुष्कर काम गर्नुभयो, गाह्रो काम गर्नुभयो, महाराज, तपाईँले गाह्रो काम गर्नुभयो, गाह्रो भयो तपाईँलाई भन्नेको अर्थ हो है। थेरो आह, स्थविरले भन्नुभयो, महाराज, तपाईँले गाह्रो काम गर्नुभयो भनेर स्थविरले भन्नुभयो। न इदं भन्ते दुक्करं, यदि तुम्हे ततो बहुम्पि कालं धम्मं देसेय्य अहम्पि तथैव ठत्वा सुनेय्यामीति राजा कथेसि। भन्ते, पहिला भन्ते भनेर लेख्ने है। यो दुष्कर छैन, यो गाह्रो छैन, यो गाह्रो छैन। यदि तपाईँले त्यसरी धेरै समयसम्म पनि, यदि तपाईँले त्यसरी धेरै समयसम्म पनि, यदि तपाईँले त्यसरी धेरै समयसम्म पनि धर्म देशना गर्नुहुन्छ भने म पनि त्यसरी नै बसेर सुन्नेछु। म पनि त्यसरी नै बसेर सुन्नेछु भनेर राजाले भन्नुभयो। भनेर राजाले भन्नुभयो।
ल, अर्को एउटा छेद पढौँ अनि आजको लागि रोकौँ। ल, कोही पढ्ने हुनुहुन्छ? पढ्नुहोस् न।
मै पढौँ है।
ओके, ल, अलि चाँडै पढ्नुहोस्।
तस्मिन् पन सुत्ते बुद्धगुणा पकासिता। तस्मा राजा पुच्छी, भन्ते, बुद्धगुणा नाम एत्तका एव? उदाहु अन्येपि अत्थीति। मया कथितं महाराज, अकथितं पन बहुं अप्पमानन्ति। तेन हि उपमं मे भन्ते करोथाति राजा याचि।
ओके, ल, धन्यवाद। तस्मिं पन सुत्ते बुद्धगुणा पकासिता। त्यो सूत्रमा बुद्ध गुणहरू भनिएका छन्। त्यो सूत्रमा बुद्ध गुणहरू भनिएका छन्। त्यो सूत्रमा बुद्ध गुणहरू भनिएका छन्। त्यसैले राजाले सोध्नुभयो। त्यसैले राजाले सोध्नुभयो, भन्ते बुद्धगुणा नाम एत्तका एव? भन्ते, बुद्धका गुणहरू भनेका यति नै हो र? बुद्धका गुणहरू भनेका यति नै हो र? अथवा बुद्ध गुणहरू यति नै हो र? उदाहु अन्येपि अत्थीति। अथवा अरू पनि छ। अब यहाँ अत्थि भनेर दिइरहेको छ, हामी नेपालीमा मिलाएर अनुवाद गर्दाखेरि अथवा अरू पनि छन् भनेर, अथवा अरू पनि छन् भनेर। मया कथितं महाराज अप्पं कथितं पन बहुं अप्पमानन्ति। महाराज, मद्वारा भनिएको अप्पं कथितं, थोरै मात्र भनिएको भयो, थोरै मात्र भनिएको हो। बहुं अप्पमानन्ति, अप्रमाण, प्रमाण गर्न नसकिने धेरै छन्, प्रमाण गर्न नसक्ने धेरै छन्, प्रमाण गर्न नसक्ने धेरै छन्। तेन हि उपमं मे भन्ते करोथाति राजा याचि। त्यसैले भन्ते, त्यसैले मलाई उपमा गरेर देखाउनु। भन्ते, त्यसैले मलाई उपमा गरेर देखाउनुहोस् भनेर राजाले माग्नुभयो। राजाले माग्नुभयो। ओके, आजलाई हामी यति नै गरौँ। तपाईँहरूलाई केही समस्या छ, मैले भन्दाखेरि लेख्न नसकेको केही त्यस्तो छ, अहिले तत्कालको लागि केही छ भने सोध्नुहोस्, नभए अब तपाईँहरूले फेसबुकमा फेरि एकचोटि प्ले गरेर हेर्नुहोस्।
भन्ते, मलाई उपमा पछि के होला?
भन्ते, मलाई उपमा गरेर भन्नुहोस्, देखाउनुहोस्, उपमा गरेर देखाउनुहोस्। भनेर राजाले माग्नुभयो।